पक्ष अनुसार अन्तिम सोमबार यो श्रावण महिनाको, महिनाले होइन कि पक्षले, अहिले श्रावणको शुक्ल पक्ष चलेको छ, भदौको 8 गते शुक्ल पक्ष चलेको छ श्रावणको। यो हाम्रो बृहस्पति अस्तले गर्दा इत्यादि हाम्रो अगाडिका जुन एउटा भनौँ गणना अनुसार चाहिँ अहिलेको समयमा अलिकति एक महिना यो अधिक मासले गर्दा एक महिना 15 दिन जति यताउता भएको छ। त्यही भएर अहिलेको जुन श्रावण महिनाको जुन पक्ष थियो त्यो पक्ष चाहिँ अहिले पनि चल्दैछ र शुक्रबारसम्म यही श्रावणको शुक्ल पक्ष नै चल्नेछ भन्नु खोजेको 12 गतेसम्म। अनि बल्ल भदौको पक्ष सुरु हुन्छ। भनेपछि त हजुरहरूले भोलि 8 गते भन्न खोजेको श्रावण महिनामा यदि व्रत उपासना गर्नुभएको थियो भने अब भदौको 8 गते यो अन्तिम सोमबार हो, व्रत पारायण गर्नुहोला। साथै हजुरहरूले यदि व्रत गर्नुभएको थियो भने महिनाले सकिएको छ, पक्षले चाहिँ अझै व्रत गर्न सक्नु हुन्थ्यो भोलिसम्म अन्तिम, फेरि अब भोलिबाट मिल्दैन यो वर्षको लागि, अब अर्को वर्ष कुर्नुपर्छ। त्यही भएर यदि यो श्रावण पक्षको, श्रावण महिनाको जुन एउटा पक्षको केही कुरा अन्य पनि सोध्नुपर्ने छ, सोमबार सम्बन्धी केही प्रश्न जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। अब सोमबार सकिएको छ, पक्षले पनि महिनाले पनि, र हजुरहरूले भोलि चाहिँ भदौको 8 गते व्रतलाई समापन गर्न सक्नुहुन्छ है त। ओम हर हर महादेव शम्भो।